नराम्रो पो लाग्यो।
अँ त्यो चाहिँ साह्रै उ छ।
है। आमाले यो पीडा छ मनमा, यति धेरै पीडा छ, छोरो गुमाउँदाको पीडा होइन।
अँ
अनि यो रकीमा देखेका गुणहरू चाहिँ यति ज्ञानी देख्दाखेरि चाहिँ हिजो हेर्दा पनि कस्तो मान्छे जस्तै बुझ्ने मेरो छोरो हेर्नु त सबै बुझ्ने है, ऊ रुँदैछ यहाँ हेर्नु न,
यो त म मरेको देख्नु हुँदैन त। मेरो अनुहारमा हेर्नै सक्दैन, हेर्दैन अहिले अब।
बिचरा।
हेर त मामुलाई, मामुलाई हेर्नु।
अह, हेर्दैन हेर्दैन। होइन यस्तो नि त, अब छोराछोरीको माया कति हुन्छ नि त आमालाई होइन।
मनाएको ज्वारा अन्तिममा पल्ट बोल्नुभयो त्यस्तै छ। त्यो भनौँ भने पनि आफूलाई पनि हुन्छ कि त्यो चाहिँ
त्यही त, अब
छोराछोरीको के गर्नु याद आइरहन्छ। अनि
मलाई आमाको पीडालाई पनि तपाईँहरू माझ देखाउन मन थियो। अनि आमाले भन्नुभयो मेरो छोरो पनि गुमाएको साह्रै ज्ञानी थियो भन्नुभयो। रकीको भिडियो हेर्दै गर्दाखेरि धेरै कुरा आमालाई यो पशुमा यति धेरै ज्ञान भएको देखेर साह्रै धेरै कुरा गर्नुभयो, मेरो छोरो थियो। दर्शकवृन्द नमस्कार, सबैजनालाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजन भन्दा पनि समीर भ्लग र सुपर अनलाइन टिभीमा स्वागत गर्छौँ हामी। आज रकी भान्जा एकदमै ज्ञानी, तपाईँहरूले साह्रै माया गर्नुभएको थियो। उहाँको भिडियो हेरेपछि हाँस्न पनि थालिहालेँ होइन। उहाँको भिडियो हेरेर तपाईँहरूले धेरैले माया गर्नुभएको थियो। आमाले पनि साह्रै धेरै माया गर्नुभयो। एकचोटि रकीलाई अनि दिदीलाई भेट्नुपर्छ भन्ने कुरा भयो। आमा पनि एकदमै राम्रा कृतिहरू छन्, आमाले राम्रा राम्रा कविताहरू लेख्नु भएको छ। आफ्नै वियोगमा धेरै छोराको मृत्यु पश्चात चाहिँ उहाँले धेरै लेख्नु भएको छ पीडाहरू, आमाको वेदना भन्ने किताब पनि निकाल्नु भएको छ। अनि नेपालमा पहिलोचोटि नै होला गाडी कुदाउने महिला हुनुहुन्छ उहाँ। पहिलोचोटि चाहिँ उहाँले झापामा पनि सबैभन्दा फर्स्टमा गाडी पनि कुदाउनु भएको थियो। त्यो भिडियो पनि हामीले राखेका छौँ। र आज रकीलाई भेट्न भनेर आज यो भेटघाट कार्यक्रम रहेको छ, अन्त्यसम्म हेर्नुहोला। नमस्कार सबैजनालाई।
नमस्कार भाइ।
आमालाई रकीको भिडियो कस्तो लाग्यो? आमा,
एकदम राम्रो लाग्यो।
आमाको छेउमा जाऊ रकु,
आऊ यता आऊ, आऊ मसँग आऊ।
बोलाउनु त, दिनु त यता।
आउँदैन, डरले लान्छन् भनेर बेच्ने भनिदिएको छ अनि।
अस्ति बेच्ने भनेर कुरा आएको थियो, धेरैतिरबाट किन्ने किन्ने भनेर कुरा आएको थियो र बेच्ने सम्बन्धी कुरो गरे पछाडि कोही नयाँ मान्छे आउँदा पनि रकीलाई चाहिँ मलाई किन्न आउनुभएको हो कि भन्ने डर लाग्दो रहेछ।
कस्तो राम्रो हिजो त गरेको थियो,
तपाईँले हेर्नुभयो नि होइन, अनि साह्रै मन पर्यो।
हेरेको। एकदम मन पऱ्यो क्या।
के के गरेको मन पर्यो तपाईँलाई?
त्यो रोको होइन, त्यो गरेको नखा भनेको, त्यहाँ कुखुराहरू थुनेको सबै राम्रो लाग्यो क्या।
अनि नखा भनेको
जस्तो दिदी अलिक छेउमा लगिदिनु त, आमाको छेउमा कतिको मान्छन् रकीले। रकी भान्जा त जानु त,
जाँदैन।
डराइरहेछन् रकी, उसलाई चाहिँ बेच्नुहुन्छ कि भन्ने डर छ मनमा, पिर छ पुरै।
बेच्नुहुन्न हौ, लानुहुन्न,
ल आऊ यता आऊ।
एकचोटि दिदी तपाईँ रुनु त कतिको रकी अहिले चाहिँ।
रोइहाल्छ नि।
बिचरा आमै नि त।
आमालाई नमस्ते गरिदिनु रकी,
ल आमालाई नमस्ते गरेर ल।
खोइ त अनि माया गरेको
नमस्ते।
खै
लानुहुन्न हौ,
लानुहुन्न?
लाँदिनँ लाँदिनँ।
लानुहुन्न, लानुहुन्न।
ए डराएको, आमाले माया पो गर्नुभएको त।
ल यहाँ बस, यहाँ बस, यहाँ बस, ल यहीँ बस्ती ज्ञानी भएर
अनि हाम्रो दाजुलाई कस्तो लाग्यो रकी
ठिक छ, एकदम राम्रो लाग्यो।
भिडियो हेर्दाखेरि?
जे भने पनि मान्ने होइन,
छक्क पर्नुभयो है?
मान्छ नि।
भिडियो हेर्दाखेरि पनि राम्रो लाग्यो, भनेको मान्ने बुझ्ने एकदम।
माया गर, माया
अहिले मान्छे मान्दैन, अब कुकुर यसरी मानिरहेको छ, राम्रो लाग्यो नि।
मान्दैन नि। लास्ट बेच्ने भन्दैदेखि झन् मान्दै मान्दैन कोहीसँग नि।
नबेच्नु घरमा।
हामीलाई नि खुसी भयो लाग्यो तपाईँहरू आइदिनु भयो मेरो घरमा, रकीलाई माया गरिदिनु भयो, हेर्न पनि आउनुभयो, धेरै धेरै धन्यवाद, आभारी पनि छु होइन।
ए
यसरी नै माया गर्नु जनावरलाई, यसलाई मात्रै होइन प्रत्येक प्राणीलाई हामीले माया गर्नुपर्छ होइन।
गर्नुपर्छ नि।
अब अहिले त फेरि मानवभन्दा पनि बेसी जनावरमै भावना आइसक्यो, अनि त्यो भएर पनि अलिकति जनावरलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता हो हाम्रो चाहिँ।
भावना आइसक्यो।
सम्पत्ति पैसा भनेको कुरो मान्छेलाई कहिल्यै पुग्दैन होइन। बरु 10-20 रुपियाँ भयो भने नि यसो दुई चारवटा बिस्कुट बाटामा फ्यालिदियो भने त्यो भोका भोका जनावर पनि यसो आशीर्वाद दिन्छन् होइन।
कतिले नि पुग्दैन। बिहानै उठेर यसो दिनुपर्छ। आऊ यता आऊ, आऊ यता रकी आऊ आऊ, खै आऊ आऊ।
ए नमानेको के गर्नुहुन्न आमाले?
डराएको किन?
डराएको।
भिनाजु तपाईँलाई कस्तो लाग्दैछ? यसरी सोच्नु भएको थियो कहिले? एउटा छोरा, तपाईँहरूलाई त कुकुरभन्दा पनि मन दुख्छ होइन, एउटा कान्छो छोराको रूपमा यसरी पालेको चिज रकीको कारणले अब अब पहिले पनि तपाईँहरूलाई धेरैले मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन, धेरै कुरामा तपाईँहरू नडराई बोल्नुहुन्छ, त्यो भएर सबैले मन पराउनु भएको थियो।
छोरा जतिखेर
तर अहिलेको समयमा चाहिँ छोराको कारणले यसरी होइन, रकीको कारणले यतिसम्म चर्चा छ अहिले, सबैजनाले मन पराउनु भएको छ। रकीको भिडियो आयो भन्ने बित्तिकै कति धेरै खुसी भएर हेर्नुहुन्छ, फोन गर्नुहुन्छ धेरैले। अझ अर्को कुरा त धेरैले फोन गर्नुहुन्छ मलाई, र आज नयाँ अपडेट पनि चाहियो भनिराख्नु भएको थियो। अनि आमाले हेर्नुभएछ, आमालाई साह्रै मनपर्ने। अनि आमाको कविताहरू पनि सुन्छौँ अब हामी, किनभने आज यो रमाइलो भेटघाट छ। मेरो दिदी भिनाजु अनि आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ, सबैजनासँग आज एउटा पारिवारिक भेटघाट जस्तो पनि हो यो। त्यो भएर अब आमाको चाहिँ अर्कै छ स्टोरी हेर्नु है दिदी। जस्तो आमाको चाहिँ 19 वर्षमा
माइलो छोरो नि मेरो काठमाडौँ गएको कि त्यो गोदावरी लजमा बसेछ गएर।
हजुर हजुर। ए ए हजुर हजुर।
अनि त्यहाँबाट उहीँ कसले माऱ्यो कि करेन्ट लाग्यो भनेर चाहिँ बेबारिसी पारेर फ्याँकिदिएको रहेछ। अनि 5 दिनमा 6 दिनमा लास खोजेर ल्याएको नि त माइलो छोराको। त्यही भएर चाहिँ एउटा आमाको वेदना भन्ने एउटा किताब लेखेको थियो, त्यो दुःख लागेर आफै उसकै दिएन होला नि त होइन त्यो दिनै।
हो
अनि उहाँले नै उहाँ नानीहरूले हेर्नुभयो सबैले। अनि त्यतिखेर एकदम नै सबैले त्यो किताब हेरेर नरुनेको पनि थिएन।
मैले हिजो पढेँ होइन, मुना मदनहरूभन्दा अझै खतरा लाग्यो क्या मलाई, त्यस्तो मन छुने खालको रहेछ क्या।
अनि मलाई पनि अलिकति
त्यो चाहिँ
एउटा आमाको पीडा जुन छोराको लास आइपुगेपछि त्यो सबै कथा त्यो कवितामा सबै स्टोरी आफ्नै लेख्नु भएको रहेछ, लेख्नु भएको रहेछ।
आफ्नो आफ्नो जिन्दगीको सबै घटनाहरू त्यहाँ उतार्नु भएको।
अनि त्यही भन्नुहुन्छ नि, अनि लगेको छ त के गर्नु। अनि त्यसको नि एउटा केही सिरियलहरू बनाउने गीत
ए
अब चाँडै हामी भिडियो मार्फत पनि देखाउनेछौँ आमाको कथा होइन।
यिनीहरू त्यस्तो मलाई रहर छ क्या।
अँ हो त।
अनि यहाँ दमक यो धरान टेलर छ नि माथि, त्यसमा सुट सिएको थियो।
हो हजुर हजुर।
अनि त्यो सुट लाएर गएको भएको कता गएको। अनि यहाँ सिद्धार्थ बोर्डिङ पढ्थ्यो नि त, 10मा पढ्थ्यो कि।
ए हजुर।
अनि त्यो स्टिकर चाहिँ धरान टेलर्सको लेखेको छ, दमक धरान टेलर्स भनेर। अनि वहाँनिर त्यो टिचिङमा लास फ्याँकिदिएको रहेछ। अनि टिचिङबाट चाहिँ काकाले चाहिँ उसको काका गएर त्यो हप्सियरको लास थियो अरे, ती सबै छान्दा छान्दा अनि हाम्रो भेटाएछ क्या, हाम्रो भेटियो। अनि त्यहाँबाट हेर्दाखेरि अनि पुलिसले हेर्दाखेरि त्यो कोटको स्टिकर देखेर अनि त्यहाँबाट अनि मैले त्यहीँबाट अनि एउटा सुरु भयो क्या, कालो कोट सुन्दा चिसो भयो मुटु थियो र कालो कोट, स्टिकर पनि मिल्नाले साह्रै मनमा लाग्यो चोट, कलिलो सानो कोपिला फुल कसैले टिपेछ, स्नेहको दियो बलेको थियो कसरी निभेछ, मनको तारा छाडेर गयो बिर्सिन सक्दिनँ, 19 वर्ष जोडेको नाता म भुल्न सक्दिनँ, आधीमा राति उठेर हेर्थेँ न तिमी भेट्दछु, जनकिरी सारा झ्याउकिरी तारा रोएकै देख्दछु, म गीत लेख्छु कविता लेख्छु त्यो तिम्रो नाममा, नरोकी यात्रा जाऊ है छोरा वैकुण्ठ धाममा भनेर एउटा एउटा शब्द आउँदा आउँदै अनि किताबै बन्यो क्या।
ए बिचरा।
अनि माइमा त्यो जलाएको बेलाको अलिकति अलिकति भन्छु। अनि आगोको ज्वाला जलेर बढ्दा चिताग्नि घट्दथ्यो, मनको आगो इन्जिन बिना सल्केर बढ्दथ्यो, त्यसरी खेल्थ्यो चिताको आगो दोहोरी खेलेर, एकरो बल्थ्यो मनको आगो नन्मुने गरेर। यस्तै नै छ सबै किताबमा, यस्तै नै यस्तै शब्दहरू सबै।
ल त्यो किताब चाहिँ मलाई नि चाहियो एउटा अब।
अनि दिन्छु नि।
अँ,
अनि यहाँ उहाँ पुष्पलताहरूले नि सबै यहाँ धारावासी नि, धारावासी सबैलाई यहाँनिर उहाँ कञ्चनजङ्घामा वृत्तमठ बोलाएर अन्तर्वार्ता पनि लिनुभयो त्यतिखेर।
हजुर हजुर।
मलाई कहिल्यै आउँदैन थियो कि यस्तो लेख्न। अनि राति एक्लै बसेको बेला बाहिर त्यो झ्याउकेरी कराइराखेका छन्।
उम्,
अनि छोरो, अनि यस जेठाको छोरो सानो थियो, दाजुको छोरो 3 वर्ष पुग्यो, छ माया उसैको, ल्याइदिन्छु उसलाई जुत्ता र लुगा भएका छ पुसैको।
उम्,
उसले साह्रै माया गर्थ्यो।
बिचरा
आगोको के अरे आगो धेरै छ नि, आउँदैन अब सबै त आएन, पहिला त सबै आउँथ्यो, सबै आउँथ्यो कि पढेर किताबै आउँथ्यो।
बिर्सिहालिन्छ नि हौ, धन्न आउँदो रहेछ तपाईँलाई त।
अनि यो गरेपछि अलिक सबै रुनु भयो। अनि मेरो व्यथामा सबैले बाँडियो क्या।
उम्,
अनि अलिक म पनि त्यो किताब लेखेपछि अलिकति मलाई पनि अलिक काहीँ काहीँ अलिकति शान्ति भयो।
डर।
अहिले पनि अब छोरो सुन्दाखेरि सागर जस्तो गहिरो भयो पीडा यो मनको, चन्दना वृक्ष डढेर गयो हरियो मनको।
अँ
अब आउँछ याद के, एकदम याद आउँछ छोराको। अनि मलाई चाहिँ त्यसको एउटा केही एउटा कृति नि सबैलाई देखाउन पाए हुन्थ्यो भन्ने रहर चाहिँ ठुलो छ क्या बाबु मलाई बहिनी।
त्यो पनि हामीले
कस्तो नराम्रो पो लाग्यो छि।
नरुन दिदी।
त्यो चाहिँ साह्रै उ छ।
आमाले यो पीडा छ मनमा, यति धेरै पीडा छ, छोरो गुमाउँदाको पीडा होइन। अनि यो रकीमा देखेका गुणहरू चाहिँ यति ज्ञानी देख्दाखेरि चाहिँ हिजो हेर्दा पनि कस्तो मान्छे जस्तै बुझ्ने, मेरो छोरो यसरी गुमाउनु पर्यो, यस्तो अब मान्छेको जस्तै गुण चाहिँ
फेरि त्यो चाहिँ गुनिलो मान्छे पनि नि एकदम नै अब पछि म ठुलो भएर अब पाल्ने भन्ने। अनि बोर्डिङ गयो भने पनि सबैका छोराछोरीलाई त्यो जुत्ताका बाँधिदिन्थ्यो अरे, 50 रुपियाँ लगायो भने नि मिठाई दिन्थ्यो अरे। अनि त्यो गाउँमा माथि गाउँमा चप्पल किनिदिँदो रहेछ, 20 रुपियाँ भुके चप्पल आउँथ्यो नि, कसैलाई चप्पल किनिदिँदो रहेछ, कसैलाई तेलहरू साबुनका डल्ला दिँदो रहेछ। त्यसले त्यो लास ल्याउँदाखेरि त्यहाँ नरुने कोही पनि थिएनन्। त्यो गरिबका सबैमा घर घरमा जाँदो रहेछ कि दिँदो रहेछ। एकदम ज्ञानी थियो क्या, एकदम ज्ञानी थियो।
ए
अब यहाँबाट सट्टै उहाँ भगवान् त्यही त कसरी लग्यो,
हो नि, भगवान्ले नि राम्रै मान्छेलाई लान्छन् अरे नि त। अँ,
आमाले हिजो एउटा कुरो भन्नुभयो कि
कहाँदेखि आयो बस्यो भने बस यो मुटु माझमा एक टुक्रा मुटु लिएर गयो औँसीको साँझमा। गीत पनि बनाएको छ एउटा एकदम राम्रो नि, त्यो गीत चाहिँ नारायण गोपालको भाकातिर जान्छ क्या। आफै बाजा बज्यो, यता बगान जाँदै थिएँ कि भित्र बाजा बज्यो कि, अनि बाजा बजेर बनाएको छ क्या त्यो एउटा गीत।
हजुर।
अनि यो मुटु फुटेर त्यो सबै पढ्नु न, सबै पढ्दाखेरि चाहिँ अनि मात्रै थाहा हुन्छ कि मलाई पनि अब थुप्रै वर्ष भइसक्यो सबै पढेर आउन छोड्यो क्या। पहिला त सबै नै आउँथ्यो, ए टु जेडै आउँथ्यो।
दिदी नरुनु न,
अनि छोराको अब माइलो छोरो, जेठो यो हो, माइलो छोरो त्यस्तो भयो होइन।
मेरो पनि आँसु आयो एकछिन त्यो अघि
कान्छो चाहिँ उता अमेरिकामै छ, टाढा छ कान्छो चाहिँ।
त्यही त। अब
छोराछोरीको के गर्नु याद आइरहन्छ। अनि
मलाई आमाको पीडालाई पनि तपाईँहरू माझ देखाउन मन थियो। अनि आमाले भन्नुभयो मेरो छोरो पनि गुमाएको साह्रै ज्ञानी थियो भन्नुभयो। रकीको भिडियो हेर्दै गर्दाखेरि धेरै कुरा आमालाई यो पशुमा यति धेरै ज्ञान भएको देखेर साह्रै धेरै कुरा गर्नुभयो। मेरो छोरो थियो यस्तो, यसरी 19 वर्षको उमेरमा हुँदाखेरि कति पीडा भएर मैले किताब लेखेँ भन्नुभयो। किताब पनि मैले पढेँ, हेरेँ, साह्रै मन छुने शब्दहरू मलाई कति राम्रो लाग्यो।
त्यो चितामा राखी प्रणाम गरी छामेर मुहार अन्तिमपल्ट निहाली हेर्छु मनका जुवारा, मनका जुवारा अन्तिमपल्ट बोल्नु भयो त्यस्तै छ।
त्यसलाई हामी
त्यो भनौँ भने पनि आफूलाई पनि हुन्छ कि। किताब दिनु नि दिदीलाई एउटा,
हुन्छ, म किताब पनि दिन्छु।
सबै यता यो माथि 6 नम्बर बुधबारेतिर सबैतिर लगेर त्यो किताब पढेको। पुष्पलतालाई पहिला लगेर मैले देखाएको, पुष्पलता आचार्यलाई नि, बुलेट आमा भन्छन् नि
बुलेट आमा
अँ,
उसलाई, ऊ पनि हाम्रै साथी नै हुन् कि। अनि त्यो किताब हेर्दाखेरि ऊ आफै लेख्ने नि त, कोखमा रुनु रोएर अरू रोइदिएर अरू आँसु झारिदिएकाले मलाई पनि अलिकति नि कहाँ कहाँ राहत मिल्यो क्या।
ए
नभएदेखि म नि पुरा पागलै भएर त्यत्रो छोरोलाई 5-6 दिनमा लास ल्याएर चाहिँ बङ्ग लडाइदिएको।
हो त अनि।
के गर्नु, जे पनि सुहाउनै पर्ने रहेछ, जे आइलाग्यो नि सुहाउनै पर्ने रहेछ नि त।
अँ, हो त।
अनि
सँगै जान सकिँदैन होइन।
भिनाजुको मन पनि
सँगै जान सकिँदैन।
एकदम कोमलो छ, भिनाजु पनि भावुक हुनुहुन्छ होइन।
अनि फेरि माता तीर्थ औँसीको के अरे मेरो छोरोलाई वैशाख 10 गते त्यस्तो भयो होइन, राजा जेठ 19 गते राजाको राजालाई मारे नि त्यतिखेर।
अँ, अँ, रातदरबार हत्याकाण्ड भएको
अनि माओवादीको त्यतिखेर बिगबिगी थियो। अनि हामीहरू गएर चाहिँ वहाँनिर 58 सालमा।
58 सालमा। हजुर।
अहिले पनि मलाई आपत पऱ्यो भनेदेखि त्यसले नि सपना आउँछ हौ, सपनामा आउँछ, कहाँ कहाँ लान्छ, उता हिमालतिर लान्छ, अनि अलि शान्ति हुन्छ क्या।
बिचरा।
अहिले पनि बिर्सिँदो रहेछ,
होइन, अब त्यस्तो सम्झिनु नि हुँदैन सधैँभरि होइन, अरूको छोराछोरी हेरेर अब मन बुझाउनु पर्ने हुन्छ आमाले, तर बिर्सिन सकिँदैन नि।
बिर्सिन त कहाँ सक्नु, बिर्सिन सकिँदैन। सम्झ्यो भनेदेखि कहाँ के भन्ने हुन्छ नि, बिर्सिन त सकिँदैन।
आमाको कृतिलाई तपाईँहरू माझ राख्न साह्रै मन लागेको थियो। अनि आमाले यो रकीको भिडियो हेरेपछि पनि भेट्न मन गर्नुभयो, कति मन पर्यो भन्नुभयो। त्यसपछि आज मैले त्यो भेटघाट गराएँ। यो भिडियोलाई तपाईँहरूलाई कस्तो लाग्छ, आमाको पीडालाई कस्तो लाग्यो, प्रतिक्रिया
अनि म यसो हेर्छु कि
हजुर
दिनुहोला।
अरूका कति अब उनीहरूले त न्याय त पायो नि त, हाम्रो त न्याय पनि पाइएन, केही पनि पाइएन।
हजुर।
अनि मान्छेलाई थुना छ, अब न्याय पाए आफ्नो त केही पनि छैन। र पनि उहाँ आमाहरू धेरै नै रुनुहुन्छ क्या, अनि उ गर्नुहुन्छ नि।
अँ,
अनि म भन्छु आफूले त न्याय नै पाएको छैन, केही पनि छैन, त्यत्रो छोरो गुमाएको छ, मन बुझाएको छ।
र नि मन बुझाएर बस्नु परेछ।
अनि अरू आमाहरूले पनि मन बुझाएर बस्नुहोस् भन्न चाहन्छु क्या म नि। अब के गर्नु अब।
हो त, गएको कुरो फर्केर आउँदैन।
अनि गएको कुरो तुलसी डाक्टर भट्टराई उहाँ प्रज्ञा प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो नि, तुलसी भट्टराई, उहाँले लेख्नु भएको छ नि मन्तव्य त्यहाँ।
अध्यक्ष त। हजुर हजुर।
अनि सबै नै सर्स्युम, अनि साह्रै रोइन् अरे आमा र सर्स्युम मागेर ल्याऊ नमरेको घरको, अनि त्यहाँबाट चाहिँ तिम्रो छोरो बचाइदिन्छु भनेर भन्नुभयो अरे भगवान्ले। अनि सर्स्युम माग्न गएको अरे, घरै पछि घरै पछि माग्दाखेरि नमरेको घर कहीँ पनि रहन्छ अरे भनेर लेख्नु भएछ क्या मन्तव्यमा।
हो त, हो त।
नमरेको त घर कहीँ पनि छैन अरे, यस्तै हो यस्तै हो, मन बुझाउनु पर्छ भनेर लेख्नु भएको छ।
दिदी रकीको आँखा हेर्नु त, सबै बुझ्ने है, ऊ रुँदैछ यहाँ हेर्नु न।
अँ, यो त म मरेको देख्नु हुँदैन त। मेरो अनुहारमा हेर्नै सक्दैन, हेर्दैन अहिले अब।
बिचरा
हेर त मामुलाई हेर्नु,
अह, हेर्दैन हेर्दैन। होइन यस्तो नि त, अब छोराछोरीको माया कति हुन्छ नि त आमालाई होइन,
यहाँनिर रोक्नु,
तनाव हुन्छ
सबै कुरा बुझ्ने खालको। अहिले तपाईँहरूले कुरा गरिराख्नु भएको छ, यहाँ हेर्नु त, यहाँबाट यस्तो आँसु नै झरेको छ, प्रायः बुझ्ने, सबै कुरो बुझ्ने हो कि। मलाई बिहान गाडी के अरे बाइकमा जान आँट्दाखेरि बाइकमा अगाडि आएर जान नदिएर एकछिन एकचोटि घुमाएर फकाएर अनि राखेर गएको छु।
अब।
त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। लगभग अब हाम्रो भेटघाट भयो, अन्तिममा छौँ होइन। अब आमाको पीडालाई
यस्तै रहेछ नि, छोरालाई आगो लाग्नु पर्दा कस्तो भन्नु छोरालाई
अब त्यो त सम्झिनै सकिँदैन।
कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला।
के अरे आगोले पोल्छ भनेको सुन्दा डराउँथ्यो सानोमा, त्यही आगोमाथि डर पर्ने डर्न चिताको छानामा भनेर। अब यो यस्तै शब्दहरू नि आफै आफै आए, उसैले दिएको क्या यो। म पहिला पहिला जान्दैन थिएँ क्या,
हो त, त्यो आफै परेपछि भित्र पीडा
पीडा पीडा पीडा भए चाहिँ आफै
81 पीडा अनि त्यसलाई त्यस्तो भयो क्या, नभएदेखि म पहिलाबाट केही पनि नजान्ने।
पीडा आफै बरबराएर आउँछ क्या त्यो।
अनि त्यही मन्तव्यहरू लेखाएको छ। रुद्र निरोला चिन्नुहुन्छ नि, निरोला माथि स्कुलमा पढाउनुहुन्थ्यो नि, अस्ति खस्नुभयो नि त्यो किडनी फेल भएर।
रुद्र
रुद्र निरोलाले सबैले त्यहाँ मन्तव्य लेखेको छ क्या त्यो किताबमा।
र दिदी अब भिनाजुलाई कस्तो लाग्यो?
त्यही हो अब।
भिनाजुसँग आज अलिक कम्ती कुराकानी भयो।
ठिकै छ उहाँको अब जस यहाँसम्म
भिनाजु भावुक हुनुहुन्छ धेरै, किनभने मैले भिनाजुको मन पनि साह्रै कमालो छ, साह्रै माया गर्नुहुन्छ। आमाको कथा सुनेर रकीका पनि रकी पनि दिदी रोएको देखेर होइन,
जस
आमाले मन बुझाउनु भएको छ नि बिचरा।
यति साहसी आमा हुनुहुन्छ होइन, उहाँलाई हामी एकदम नमन गर्छौँ।
त
आमाको हिम्मतलाई देखेर गाडी कुदाउनु, अहिलेको यो उमेरमा पनि गाडी आफै ड्राइभ गर्नुहुन्छ, आफै कुदाउनुहुन्छ।
हो,
आमाले धेरै सहनु पनि भएको छ छोरा गुमाउनुको पीडा। अनि अहिले अब हाम्रो दाइले पनि कति माया गर्नुहुन्छ, दाइले यताउता गराइरहनु भएको हुन्छ। आज यहाँ पनि हामी
हामी जन्मेकै मर्नलाई हो हुन त होइन, तर उही अघि पछि मात्रै हो, ढिलो चाँडो मात्रै हो। हामी कोही पनि अजम्बरीको बुटी खाएर त आएका छैनौँ होइन, तर नि यो संसार हेरेर दुनियाँ हेरेर मन बुझाउनु पर्छ आमा हामी जसले पनि। अब के गर्नु, सँगै जान सकिँदैन होइन, के गर्नु अब, नभए त जाँदा हुन्थ्यो नि।
ठिक छ। आमा यहाँ आइपुग्दा कस्तो लाग्यो तपाईँलाई आज?
रमाइलो लाग्यो,
साह्रै तपाईँलाई भेट्न मन थियो,
भेट भयो, चिनजान भयो होइन।
चिनजान भयो, रमाइलो लाग्यो, रमाइलो लाग्यो,
रकीलाई।
दिदीसँग भिनाजुसँग रकीसँग भेट्न मन थियो, आमालाई भेट्दा कस्तो लाग्यो?
मलाई त अझै धेरै आमालाई कति खुसी लाग्यो त्यसको 5 डबल मलाई खुसी लाग्यो होइन। एउटा हाम्रो अभिभावक जे भए पनि दमकमा पहिलादेखि मेरो श्रीमान र उहाँको चाहिँ पहिल्यैदेखि नै दाजुभाइ जत्तिकै सम्बन्ध रहेछ होइन।
मलाई खुसी लाग्यो।
हजुर
तर मेरो चाहिँ त्यति म अब बाहिरै भएको कारणले त्यति राम्रो हाम्रो आइजाइ थिएन। अब चाहिँ चिनजान भयो, एकदम खुसी पनि लाग्यो।
ठिक छ। अब
र आन्टीले अब हामीलाई सम्झिनु, छोरा बुहारी नै सम्झिनु होइन, यसो हामी पनि आउँछौँ, आइजाइ भयो भने त आफ्नो हुन्छ नि, आउँछौँ नि।
त्यही त। अनि आउनु न, म त कति रमाइलो लाग्छ क्या आउँदाखेरि, रमाइलो लाग्छ।
अनि मलाई नि रमाइलो लाग्छ आउनु। अब चिनजान भयो जे भए पनि। अब तपाईँले त्यसरी मन बुझाउनु भयो। अब 19 वर्षको भन्दा मैले नि छोरो 19 वर्षमै विदेश पठाएको होइन।
त्यही त,
अब त्यो आफ्नो अब हामी त्यहीँ जाँदा त बोली हुन्छ र नि, अब तनाव त हुन्छ नि, छोराछोरी के खायो होलान्, खाए खाएनन्।
त्यही त, कसरी पुग्यो आज
तर हामी लिन्छौँ नि, छोराछोरीले हामीलाई त्यति लिँदैनन्।
लिँदैन हामीलाई त लिँदैन, लिँदैन।
ठिक छ। अब त्यो आफ्नो आफ्नो ठाउँमा बाध्यताले पनि टाढा भएपछि त्यो बाध्यता पनि हुन्छ धेरै कुरामा त, अब सधैँ सँगै पनि भइँदैन होइन, त्यो भएर पनि हुनसक्छ।
अब यो छिटै यो मेरो नि उहाँ सुमिरले नि भनेको छ कि बाबुले यो किताबलाई चाहिँ नि मैले सबै सामु चाहिँ पुर्याएर
हो, प्रकाशन
चाँडै तपाईँहरूमा एउटा
प्रकाशन गर्न मलाई
प्रकाशन गर्नु,
भिडियोमै आमाको कथालाई हामी ल्याउनेछौँ, एउटा
गर्न रहर छ, त्यो
प्रकाशन गर्नु,
फिल्म बनाउनेछौँ।
ठुलो रहर छ क्या मलाई नि।
हाम्रो टिम छ,
ल त्यो रहर चाहिँ पुरा गर्नुपर्छ हामी
पुरा गर्नु।
त्यो
सबैजना भएर।
सन्तोष सुवेदीदेखि लिएर
रहर सबै भएर त्यति चाहिँ
मैले
तपाईँ, म, हामी
गर्नु
नि भन्नुपर्ने ठाउँमा म नि सहयोग गर्छु होइन।
दिदी सबैजना हामी पुग्नेछौँ, टिममा कुरा राख्छु म।
त्यसलाई चाहिँ नि एकदम नै नि गर्नुपर्ने छ।
अरू सपना नभए नि यो चाहिँ पुरा गर्नुपर्छ तपाईँको, हामीले पनि हाम्रो कर्तव्य हो।
त्यसो कारण चाहिँ त्यो छोरा नै बचाइराख्न मन लागेको छ क्या, उसलाई बाद
हो हो त,
हो, कृति त प्रकाशन गर्नुपर्छ।
उसले नै दिएको then पनि हो। अनि
यति राम्रो रहेछ तपाईँको त, साँच्चै धेरै राम्रो।
बचाइराख्नु
आफ्नो त्यहाँ यथार्थ झल्किने कविता हो नि त, त्यो बनावटी छैन नि त
ठिक छ। हामी
छैन,
त्यहाँ, एकदमै तपाईँको मनको वेदना पोख्नु भएको छ, एकदम यथार्थ।
त्यो किताब पढ्दा तपाईँ अहिले यतिको सुन्दा हुनुभयो नि, म बिहान होइन आमा, मलाई कस्तो मैले त्यो पढ्न
म
योभन्दा धेरै राम्रो छन् त्यहाँ बिचबिचमा राम्रो राम्रो।
सकिनँ। थोरै पढ्दाखेरि जुन मैले सोचेँ, मनन गरेँ, जुन छोराको लास जलिरहँदा आमाको मन कस्तो भयो होला, सबै कुरो सम्झेँ।
ठिकै छ।
म पनि मैले त्यसपछि पढ्न सकिनँ, म फेरि पढौँला भनेर अनि राखेँ। त्यो त्यस्तो मनमा मेरो त्यस्तो मलाई त त्यस्तो भयो भनेपछि अब तपाईँहरूलाई पनि त्यस्तो लाग्नेछ। चाँडै भिडियोमा हामी देखाउनेछौँ त्यो अब बोलेको वचन छ आमालाई। हामी छोराहरूको तर्फबाट हामीले सक्ने जति गर्छौँ, त्यो बनाउनेछौँ।
त्यति चाहिँ गर्ने भने होइन, उसले पनि आत्माले आशिष दिन्छ क्या
अँ
हामी
हो त।
उनीहरूलाई।
टिममा कुराकानी गर्नेछौँ। अब त्यो पनि चाँडै हुनेछ। अब भन्ने बित्तिकै ठ्याक्कै अहिलेको अहिले त नहोला, सुटिङ गर्नुपर्छ, हरेक कुरामा हुन्छ, कथा त्यसलाई
परपरादेखि यो रहर लागेको क्या मलाई, त्यो गर्नुमा चाहिँ नि
अँ
मिलाउनुपर्छ, कविता छ त्यसलाई पटकथा बनाउनुपर्छ होइन।
त्यो रहर चाहिँ पहिलादेखि लागेको छ।
त्यो भएर हामी ल्याउनेछौँ। आज भेटघाट भयो यसरी, तपाईँहरूले पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा जोडिराख्नु होला, सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नु होला, तपाईँहरू हामीसँग जोडिनु होला भन्छौँ।
धेरै धेरै धन्यवाद।
अनि लगभग अन्त्यमा छौँ।
अँ
अब आज मैले फेरि अर्को छोरी पाएको छ यहाँ।
सबैजनालाई
हो त।
मेरो त छोरी पनि आफूले छैनन्, छोरी छन्।
मै हो तपाईँको छोरी, आजदेखि मलाई छोरी मान्नु, मेरी आमा जत्तिकै मान्छु म पनि।
म छोरी मान्छन्,
मैले यस्तो तपाईँलाई केही टेन्सन
छोरी पाएछ।
नाति हेर्नु, यी नाति अब चाहिँ यी पुलुक्क हेर्दैछन्।
नगर्नु। हो त।
मेरो त दुईवटा छोरा मात्रै छन् अहिले।
होइन, म हो छोरी तपाईँको, म आउँछु अब जहिले फोन
ल आउनु, जहिले आउनु।
ल ठिक छ, धन्यवाद सबैजनालाई, अन्त्यसम्म हेरिदिनु भयो, नमस्कार।
गर्छु।
खुसी लाग्यो नि सबैजनालाई कि छैन?
एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो। एकदम।
मैले झन् आमा पाएँ, म त झन् एकदम खुसी छु।
रकी रुँदैछन् यहाँ।
यति राम्रो उहाँको हरेक थोरै धेरै नभए नि यति खुसी दिन पाऊँ एउटा छोरीको कर्तव्यबाट होइन। यस्तो बेला बेला फोनमा भए पनि सम्झाउन आउन भेटघाट त्यही त हो नि होइन,
त्यही त।
हस् त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सबैजनालाई धन्यवाद।
अरू के। ल ल धन्यवाद।
आमा नरुनु,
धन्यवाद।
रुनु न आमा, अब के रुनु।
नरुनु आमा नरुनु, ठिक छ, हस् त, thank you.